सत्तामा, शक्तिमा, ज्ञानको स्रोतमा कति आए? पञ्चायतकालका सबै मन्त्री परिषदहरू हेर्नुहोस्, मन्त्री परिषदमा समाविष्ट मन्त्रीहरूको नेपालको जाति समुदाय सबै धर्म संस्कृतिको प्रतिबिम्बन हुने गरिकनको तपाईँले संरचना देख्नुहुन्छ। समानुपातिक आयो, अब यो उपलब्धिलाई फेरि अन्त्य गर्न खोज्ने भन्दैछन्। समानुपातिक कसका लागि भयो? काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमतीले गर्नुभयो संसदमा। काठमाडौँका नेवार दिदीबहिनीको प्रतिनिधित्व ईश्वर पोखरेलको श्रीमतीले गर्नुभयो। त्यति बेलै माओवादीको यो नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो, खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। सुवेदीकी छोरीले हाम्रो माओवादी नेता गुरुङ, देव गुरुङको श्रीमतीले मधेसी महिलाको प्रतिनिधित्व जीवनमा कहिल्यै शरीरमा घाम धुलो हावा हुरी नभोगेको नपरेको राज्यलक्ष्मी गोल्छाले एकैचोटि तीनवटा पार्टीको नामबाट पैसाका बिट्टा बुझाएर समानुपातिकमा नाम आयो। मैले रिपोर्टिङ गरेको थिएँ। विनोद चौधरी मधेसी जनताको प्रतिनिधित्व गरेर पैसाका बिट्टा बुझाएर सांसद बने। थु, यस्तो समानुपातिक मुर्दाबाद, यस्तो लोकतन्त्र। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ। 59 सालमा लेखेको थिएँ जुनकिरीको सङ्गीत भन्ने किताब। प्रकाशक हुनुहुन्थ्यो हाम्रो पुण्य प्रसाईज्यू।
ओए होइन नि,
No no, you are still a publisher. मैले के भन्दैछु भने त्यो पुस्तकको होइन, उहाँ अहिले प्रकाशक व्यवसाय होइन नि त,
प्रकाशन व्यवसाय छ, त्यो किताब चाहिँ होइन है।
तर उहाँ प्रकाशक हो। उहाँले लेखेकै पुस्तक पनि विभिन्न छद्म, सरी, उहाँले प्रकाशन गरेका पुस्तक पनि विभिन्न छद्मनाममा आएकै छन्, होइन र? तर उहाँको आफ्नो धर्म हो, प्रकाशन उहाँले गर्नुभयो, प्रकाशनको कार्य मात्रै हो। मैले दोषारोपण गरेको होइन है सर, मैले समाचार पत्रमा लेखेको होइन। यो होटलमा बसेर यी यी लेखकहरूले विदेशीको पैसा खाएर नेपालको संस्कृति परम्परा इतिहास ध्वस्त गर्न किताब लेखिरहेका छन्। फेरि पनि अहिले जीवनमा स्कुल र कलेज पढ्दाखेरिको कोर्सको किताब बाहेक एउटै किताब किनेर नपढ्नेहरूको प्रकाशन आइरहेको छ। किताब लेख्नुका दुईटा अर्थ हुन्छन्, एउटा बुर्का लगाउन किताब लेखिन्छ, अर्को बुर्का खोल्न किताब लेखिन्छ। बुर्का लगाउन किताब लेख्नेहरूको बेग्लै वर्ग हुन्छ, त्यो विदेशी हुन्छ, त्यो शोषक हुन्छ, त्यो सामन्त हुन्छ। प्रगतिवादिताको बुर्का लगाएर पुस्तक लेख्नेहरूको मैले 59 सालमा नामसहित लेख्दाखेरि मान्छेहरूले मलाई गाली गर्थे। म विनम्रतापूर्वक फेरि पनि कहाँ जोड्दैछु भने लेखक कविहरू विदेशीबाट सञ्चालित, पार्टीका सचिवालयहरू अहिले नचल्ने स्थिति भए विदेशीको पैसा बन्द भएपछि पार्टी सचिवालय विदेशीको पैसाबाट चल्ने। न्यायाधीशहरूलाई पैसा खर्च गरेको देख्नुभयो होला टङ्क दाहालज्यूको रिपोर्टमा, वेबसाइटको आधिकारिक होइन, वकिलहरूलाई पैसा खर्च गरेको देख्नुभयो होला, पत्रकारहरूलाई देख्नुभयो होला। म यति बेला ती भाते पत्रकारहरू, ती भाते विश्लेषकहरू अस्ति एमसिसीको विरुद्ध हामी लडिरहँदा ठुला ठुला टेलिभिजन भन्ने मेन स्ट्रिममा श्रृङ्खलाबद्ध बहस कार्यक्रम चलाएर जुम्रामा लिखामा पिएचडी गर्ने विदेशी दलालहरू, नामको अगाडि डा लेख्ने काहरूले इङ्ग्लिस नबुझेर मात्रै होइन रहेछ, म त इङ्ग्लिस नबुझेर भन्थेँ, मैले बुझाइदिएको थिएँ। दूतावासमा गएर बुझाएर फर्किएपछि तपाईँहरू नै हुनुहुन्थ्यो, मलाई त्यसपछि पक्राउ गरेर 12 दिन राखिएको थियो। मैले भनेको थिएँ, why the MCC was diplomatically by the philosophy of international contract law is totally null and void भनेको थिएँ। किन? एउटै कारण थियो, it's not on equal footing. त्यो इक्वल फुटिङमा छैन, समान हैसियतमा छैन। उनीहरूले जुन बेला मन लाग्यो त्यो बेला रोक्न सक्छन्, उनीहरूलाई कानुन लाग्दैन। मैले पहिलो बुँदा यो बताएको थिएँ, अदालतमा पनि यही भनेर लेखेर दिएको थिएँ। यो मात्रै होइन, यिनीहरूले हाम्री आमासँग तिमी सुते हुन्छ भनेर लेखेर दिए। युवा नामकाहरू हामी त एमसिसी वादी नै है भनेर टेलिभिजनमा आएर युवा नामका गर्भमै तुहिन नसकेकाहरूले बोलेको तपाईँले प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। थु, तर जो आमाको गर्भमा उहाँहरू आउनुभएको थियो ती आमाहरूलाई नमन गर्छु, प्रणाम गर्छु, सम्मान गर्छु। यस्ता ब्वाँसाका नयाँ पुस्तालाई ब्वाँसा भन्ने यो चाहिँ मृग भन्ने सञ्चार माध्यमहरू अहिले उसलाई मन लाग्दा त आफै रोकिदिन सक्दो रहेछ। हामीसँग कन्सल्टेसन भयो, मैले भनेको ठिक थियो कि थिएन? मैले भनेको थिएँ एमसिसी विदेशी दलालहरूलाई मासिक रूपमा नेपाल स्थित उनीहरूका जासुसलाई पैसा खुवाउँछन्, त्यो पैसा नेपाललाई कति खुवायो बुझाउन बाध्य छैनन्, तिमीले इङ्ग्लिस बुझेनौ। अस्ति महालेखा परीक्षकले एमसिसीसँग माग्यो, यो खर्च विवरण देखिएन, ल्याउ मलाई महालेखा परीक्षण तयार गर्नु पर्यो, लेखेर पठाइदियो महालेखा परीक्षणको लागि। तिमीले बुझेनछौ, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, हामी दिँदैनौँ। अनि रुँदै रुँदै महालेखा परीक्षकले पठाए राष्ट्रपति समक्ष प्रतिवेदन, नेपालको कानुन मान्न बाध्य छैनौँ अरे, हामीले बुझेनौँ अरे, स्वागत नेपालहरूले भनेको त ठिकै रहेछ, खाली ठाउँ बुझाइदिए। हेर्नुहोस्, अर्को भनेको थिएँ 6.8 पक्का भएको छ, 5A पक्का भएको छ। हामीले हाम्रो तर्फबाट मात्रै रोकिदिएको भए हामी ब्याज बुझाउन बाध्य हुने थियौँ। अनि आएन त, गरेन त हस्तक्षेप, होइन रहेछ त, तैँले भनेको गलत रहेछ। सन् 2020 को जुलाई 29 मा हामीले ट्रम्पका लागि यहीँको दूतावासमा 45 मिनट गएर बसेर पढाएर यो अन्तर्राष्ट्रिय वित्तीय सहयोगको दर्शनको विपरीत छ, तिम्रै लागि हानिकारक छ, रोक भनेका थियौँ, हाम्रो लागि हानिकारक हो भनेर भने नि। योभन्दा कति बाँकी हुन्छ? मैले निवेदन गर्न खोजेको के हो भने हामी सबैले मरेर मार्न तयार भएर ल्याएको भनिएको त विदेशीले ल्याइदिएको। हाम्रो गीतामा एउटा श्लोक छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा भन्ने। गधा जस्तो काम चाहिँ साँच्चै मजाले गर्ने, तर कुन मालिकको लागि गरिरहेको छु थाहा नपाउने। गधालाई काम गर्न पाएन, भारी कम भयो भने कराउन थाल्छ, रुन थाल्छ। म मर्न तयार छु भनेर चाउचाउ र चिउरा मात्रै खाएर लड्नु भएकै हो साथीहरू, गधा जस्तै लड्नु भएको। उहाँहरू इमान्दारै हुनुहुन्थ्यो, तर विदेशीहरूबाट सञ्चालित नेतृत्व थियो। त्यो इमान्दार रगत बगाउने साथीहरू जो जो हुनुहुन्थ्यो, यी सबै 7 सालको, 46 सालको माघ 19 पछिको यो जनयुद्ध भन्नेको सबैमा रगत बगाउने सबै इमान्दार नागरिकहरूप्रति शहादत प्राप्त गर्नुभएका ती सम्पूर्ण शहीदहरूप्रति म नतमस्तक बनेर स्मरणका साथ सम्मान र सलाम व्यक्त गर्न चाहन्छु। तर नेतृत्व विदेशीबाट सञ्चालित थियो, नागरिक इमान्दार थियो, लड्ने मान्छे। प्रतिगमनतर्फ किन मान्छेहरू सोध्छन्? मैले पहिला पनि भनेको थिएँ, आमा हस्पिटलमा बिरामी भएर छटपटाइरहनु भएको छ, घरबाट जुन बाटो हस्पिटल लग्यो त्यही बाटो फर्काएर लिएर आयो भने प्रतिगमन हुन्छ भन्छन्, अस्पतालको बेडबाट उताउतै आर्यघाट लग्यो भने अग्रगमन भन्छन्। गलत, अग्रगमनतर्फ मुलुक गइरहेको छ। वाक स्वतन्त्रता बल्ल बल्ल उपलब्धि प्राप्त भएको भन्छन्। वाक स्वतन्त्रता हयात होटेलको स्वतन्त्रता जस्तै छ। हयात होटेलको ढोका खुला छ तपाईँका लागि, जानुस् खाजा खानुस्, सक्नुहुन्छ? सबैले सक्छन्? सम्पत्तिवालले मात्रै सक्छ, लुटको सम्पत्ति हुनेहरूले भनौँ, अझ एक हिसाबले भन्ने हो। अहिलेको वाक स्वतन्त्रता अरूले पनि लुटे मैले पनि लुट्न पाउनुपर्छ भन्न मात्रै छ। अहिलेको वाक स्वतन्त्रता नेताको जयगान गाउनलाई मात्रै छ। आज धर्मसँग सम्बन्धित यो कार्यक्रम हो। तपाईँ पत्रकार साथीहरू एकजनाले पनि, तपाईँ पत्रकार मात्रै होइन, नागरिक पनि हो। यदि तपाईँ अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका कुनै पनि दललाई भोट हाल्नुहुन्छ भने तपाईँ यदि जनाइ लाउनुहुन्छ भने जनाइ अहिले चढाउनुहोस् यही कार्यक्रममा। तपाईँले टीका लाउनु भएको छ भने टीका अहिले पुछ्नुहोस् यही कार्यक्रममा। जसले यो देशको धर्म, संस्कृति, परम्परा, इतिहास अन्त्य गर्यो, तपाईँ त्यसलाई नेता मान्नुहुन्छ, त्यसको कार्यकर्ता हुँ भन्नुहुन्छ भने तपाईँ मातृ बलात्कारी सरह हुनुहुन्छ। धर्म संस्कृतिका पनि विभिन्न सङ्घ सङ्गठनहरू पार्टी आबद्ध रहेछ, नर्क सिधै जानेछन् तिनीहरू, गुरु पण्डित इत्यादि पनि। हामीले यो अहिलेको सन्दर्भमा हिजो मात्रै पनि डाक्टर शास्त्र दत्त पन्तज्यू, डाक्टर हाम्रो रत्नकमल वैद्यज्यू, डाक्टर इतिहास विभागको हाम्रो चाहिँ रमेश श्रेष्ठज्यू, अरू धेरै कृष्णप्रसाद भट्टराईज्यूको पहिलो चाहिँ सल्लाहकार लगायतले राजाबाट भएको सम्बोधनमा नेपाली सेनालाई पनि भनेको हो। माधव नेपालले त्यहाँबाट निरन्तरता नदिएको नेपाली सेनाको सुरक्षा तत्काल राजालाई अब उपलब्ध गराउनुपर्छ भनेर अपिल गरेका छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई दिएको सेनाको सुरक्षा फिर्ता बोलाउनुपर्छ। अब यो आह्वान बमोजिम एउटा सर्वपक्षीय सहमतिका लागि तयार नहुने हो भने हामीले यो स्थिति अहिले किन भोग्यौँ? को नागरिक तयार हुन्छ कि देशको यो धराशयी स्थितिसम्म पुर्याउँदा ठुलो ठुलो हेर्नका लागि? यसै भएको हो। अदालतमा न्यायाधीशले एउटा विधेयकको नाममा ल्याएको अध्यादेशलाई राष्ट्रपतिको हस्ताक्षर किर्ते गरेर, सभामुखको हस्ताक्षर किर्ते गरेर, विधेयक भनेको संसदबाट छलफल गरेर सभामुखले राष्ट्रपति समक्ष आफै लिएर जाने हो लालमोहर लगाउन। तर मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीद्वारा राष्ट्रपति समक्ष प्रस्तुत भएपछि आजदेखि कानुन बनेको छ भन्ने विज्ञप्ति आयो। यो देशको न्यायालयले त्यसलाई स्वीकार गर्यो। ती विदेशी दलालहरू थिए, म सबैलाई भन्दिनँ, दलालै हुन्, विदेशीले लगानी गरेको थियो तिनलाई, त्यो विदेशीहरूको न्यायालय बन्यो। यसो भन्दा मलाई कति पनि हिचकिचाहट छैन कि अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लाने हो, राष्ट्राध्यक्ष समक्ष, विधेयक सभामुखले लाने हो। संविधानमा देखाइदेऊ मलाई, यस्तो संविधान जलाए केही हुँदैन। यदि यस्तै हो भने, यसलाई मान्ने हो भने, एउटा कविता लेखेको थिएँ, अदालत भत्काउ शौचालय बनाऊ। बलात्कारीहरूले न्यायाधीशबाट मुक्ति पाएपछि बालखैमा बलात्कृत हुनु परेकी चेली फेरि अर्को पेशीका लागि अदालत आउँदा आफूलाई गिज्याउँदै हिँडिरहेको एउटा बलात्कारी त्यो देख्दा कति डिप्रेसनमा पुग्छ। मैले हेरेको मुद्दाको कुरा गर्दैछु। बालखैमा बलात्कृत भएपछि यौनाङ्ग क्षत विक्षत भएर पिसाब नअडिने स्थितिकी ती चेली पिसाब फेर्ने ठाउँ पनि पाउँदैनन् अदालत आउँदा। उनले मसँग भनेकी थिए, दाइ यो अदालत भत्काएर सार्वजनिक शौचालय बनाएको भए बरु मलाई अलिकति अहिले राहत हुन्थ्यो। म यत्तिकै बोलिरहेको छैन, अदालतले धेरै मुद्दाहरूमा राम्रो निर्णय पनि गरेको छ, तर राष्ट्रियता बेच्ने विषयमा सहमति जनाएको छ। नागरिकता विधेयक यही हो, त्यो विधेयक होइन अध्यादेश हो। नेपालका युवा जति सबै विदेशमा बेचेर हाम्रा युवालाई दुबई, कतार र मलेसियाको सरकारसँग जागिर माग्न पठाएर सङ्घीयताको नाममा नेताले युवा भन्नेहरूले वडादेखि केन्द्रसम्म जागिर खाएर अनि हाम्रो देशको सिमाना खुला राखेर त्यो सिमानाबाट खुरुखुरु नेपाल आएर हस्पिटलमा सस्तोमा बच्चा जन्माउने, ती बच्चाहरूको हस्पिटलमा जन्मेको प्रमाण देख्ने बित्तिकै नागरिकता दिइहाल्ने कानुन बनेको छ। यसले अबको 15 वर्षमा नेपालमा रैथाने नेपालीहरू अल्पमतमा पर्छन्, निश्चित हो। र नेपाली जति विदेश जाने बित्तिकै यहाँको नागरिक अधिकार खोज्ने, नागरिकता अन्त्य गरिदिने र हामीलाई अल्पमतमा पुर्याउने र फिजी बनाउने योजना बनेको छ। म विदेशमा रहने सबै नेपालीहरूलाई एकपटकको नेपाली सधैँको नेपाली हुन्छ, उनीहरूको नागरिकता सधैँ क्रियाशील हुन्छ, उनीहरू यहाँ राजनीतिक अधिकार पनि प्राप्त गर्नुपर्छ। विदेशीलाई राजनीतिक अधिकार दिएर नेपालीलाई अल्पमतमा पारेर फिजी बनाउने देखादेखी प्रयत्न विदेशीको जो थियो त्यसलाई सर्वोच्च अदालतले त्यो अध्यादेशलाई विधेयक भनेर मान्यता दिएको विरुद्ध खेद प्रकट गर्छु र विदेशमा भएका सबै नेपालीहरूलाई तपाईँको सन्तान दर सन्तान यहीँको नागरिकता चाहिन्छ भने, यहाँको सम्पूर्ण अधिकार तपाईँलाई चाहिन्छ भने तपाईँ अहिलेको राजाको आह्वानलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, नत्र नेपाल बस्दैन, निश्चित हो। अदालतले नै अन्त्य गरिदियो यो नागरिकता अध्यादेशलाई स्वीकार गरेर। यो देशघाती छ, यो राष्ट्रघाती छ। कुनै दलले अब यसलाई सुधार्नेवाला छैन, कुनै नेताले सुधार्नेवाला छैन, अब यो कदमले मात्रै सुधार्छ भन्छन् धेरै। गाँजा खाने, विदेशीको पैसा खानुभन्दा गाँजा खानु ठिक हो। म गाँजाको अभियानलाई समर्थन गर्छु। नेपाल आमाको रगत खानुभन्दा गाँजा खानु ठिक हो। देश त गाँजा नखानेहरूले बिगारेको हो, खानेले होइन। घुस खानुभन्दा गाँजा खानु ठिक हो। गाँजाको प्रचार होइन, मैले दृष्टान्त बताइरहेको छु। अर्को कुरा, मलाई थाहा हुँदा बच्चामा हाम्रा गाउँैभरि त्यो जिल्लैभरि सुर्तीको खेती हुन्थ्यो, होइन र पुण्य सर? राजवंशी सन्थाल समुदायका धेरै साथीहरूले, चौधरी साथीहरूले सुर्ती खेती गर्नुहुन्थ्यो। चुरोटको कम्पनी खुला गर्ने अनि सुर्ती खेती बन्द गर्ने के हो? त्यो चुरोट उत्पादन गर्न सुर्ती विदेशबाट आयात गरिएको छ। नेपाली किसानको सुर्ती खेती बन्द गरेर के हो?
त्यो चुरोट बनाउने खालको थिएन सुर्ती त भर्जिनिया टाइपको।
त्यसलाई केमिकलाइज गरेर गर्न सकिन्थ्यो, सकिन्छ, अहिले पनि बन्छ। चुर चाहिँ फेरि त्यही सुर्तीबाट बन्थ्यो,
चुर चाहिँ भन्छ।
त्यो पनि धुम्रपानै हो। बनाउन नसकिनेलाई सकिन्छ, खाने खालको छैन भने नखाउँछ, चुरोट कम्पनी बन्द गरिदेऊ, केही फरक पर्दैन हो कि? अहिले पनि चुर तराईमा बिक्री भइरहेछ इन्डियाबाट आउने। यो सबै नेपालका नेताहरू विदेशीलाई मात्रै पक्ष पोषण गर्ने हुन्। अब योभन्दा बाँकी केही छ? टङ्कदाहालज्यूको रिपोर्टलाई एकदम बडा गम्भीरतापूर्वक त्यहाँ प्रमाणसहित छन्, हेरिदिन म सबै देशवासीलाई आग्रह गर्छु। देश विदेशीले चलाएको हो, ढुक्क हो। यी दल र नेताहरू सबै विदेशीका एजेन्टहरू हुन्। राष्ट्रवादी भन्ने पनि विदेशीसँग मिलेर चुनावमा घाँटी जोडेर गएकै हुन्। अब अर्को आह्वान गर्छु म विनम्रतापूर्वक, त्यो मलाई थाहा छ कि रोड म्याप राजाको भनेको अबको सबै पक्षहरूसँग निरन्तर छलफल खुला रूपमा गरेर, खुला रूपमा सरकारले व्यवधान खडा गर्न खोज्यो भने त्यो बङ्गलादेशको त विदेशी तत्त्व पनि संलग्न थियो, नेपालमा स्वतस्फूर्त देशभक्त नागरिकहरूको बङ्गलादेशको भन्दा खतरनाक सहयोगपूर्ण यी विदेशी दलालका विरुद्ध प्रतिरोध पनि हुनेछ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामी सबैले अबको धर्म, संस्कृति, परम्परा, इतिहास सबै रक्षा गर्नका लागि यो आह्वानलाई साथ नदिने हो भने हाम्रो सम्पूर्ण रूपमा अन्त्य हुनेछ। कानुन बनाएका छन् नेताहरूलाई भ्रष्टाचारको मुद्दा नलगाउने, नेतालाई खुरुखुरु नेताहरूले न्यायाधीश नियुक्त गर्ने। अनि बालुवाटारको जमिनमा देख्नुभयो नि, नेतालाई मुद्दा लगाउनु त पाप लाग्छ भनेर विशेष अदालतले भन्यो, कर्मचारीलाई मात्रै जेल पठायो। यो के हो? म आह्वान गर्छु नेपालको कर्मचारी समेत र सचिव, मुखिया, खरदार, बैदार, मुख्य सचिव सबैलाई सरकारको निर्णय नमान्ने अवज्ञा सुरु गर्नुहोस्। मलाई थाहा छ प्रहरीका साथीहरूले अहिले लाठीचार्ज गर्ने आदेश आउँदा लिखित दिनुहोस् भन्न थाल्नु भएको छ, दोष उनीहरूलाई मात्रै ओ राष्ट्रपति नामको, प्रधानमन्त्री नामको विदेशी दलालहरू, एउटा बेलुनमा हाइड्रोजन भर्नेलाई तिमी पक्राउ गर्छौ, थु तिम्रो विवेकलाई।
योभन्दा भन्नु केही छैन। नागरिकको यो हालत, मुलुकलाई चाहिएको छ सद्दाम हुसेन जस्तो एउटा शासक, जसले विदेशीको दलाल गर्ने आफ्नै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले हत्या गरिदियो। त्यस्तो निर्मम कठोर, किनकि निर्ममताभित्र दया हुन्छ देशप्रतिको, जनताप्रतिको। भगवान कृष्ण जस्तो करुणाको सागर हुन्छ, तर हजुरबा भए पनि छातीमा धनुबाण चलाऊ भनेर भन्छ। निर्ममता होइन त्यो, करुणा हो देशप्रति, जनताप्रतिको। त्यस्तो निर्मम र कठोर एउटा निर्णय जरुरी छ। तत्कालै यो सरकार भङ्ग गर्नुपर्छ, स्वतन्त्र नागरिक सरकार गठन गर्नुपर्छ र राष्ट्रोत्थानको एउटा अर्थोत्थानको मार्गमा हामी अगाडि बढ्नुपर्छ। र कसै कसैले भन्छन् त स्वागत नेपाल नयाँहरूको विरोध गर्छस् र त्यसैले अहिले यो राजाको आह्वानको प्रचार गर्छस्। म चुनौती दिन्छु, म निवेदन पनि गर्छु, बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्, के हो? मौन बसेर लोकप्रिय सधैँ भइँदैन। चुनौती लिनुहोस्। तपाईँलाई केही मान्छेले गाली गर्छन्, अहिले जस्तो सबैको प्रशंसा पाउनुहुन्न, तर देशभक्त बन्नुहोस्, राजाको समर्थनलाई स्वागत गर्नुहोस्, राजाको अहिलेको आह्वानलाई। बालेन शाहज्यू, तपाईँको सार्वजनिक हुनैपर्छ। अरू कुरा गरेर तपाईँले स्थितिलाई र मान्छेको ध्यानलाई अर्कोतिर नमोड्नुहोस्। गोपी हमालज्यू, तपाईँको धारणा के छ राजाको आह्वानप्रति? मान्छे चुप बसुन्जेल लोकप्रिय हुन्छ। अहिले दाबी गर्छु, बालेन शाहज्यूले यो राजाको आह्वानप्रति आफ्नो धारणा राख्नुभयो भने उहाँलाई अहिलेसम्म जय जय गर्नेहरू केहीले विरोध गर्ने छन्। हिम्मत गर्नुहोस्, हामी जस्तो आलोचना सहने हिम्मत गर्नुहोस्। सधैँ लोकप्रिय मात्रै नबन्नुहोस्, कठोरतापूर्वक निर्णय लिनुहोस् र राजाको यो आह्वानलाई तपाईँ स्वागत गर्नुहोस्। तपाईँ देशभक्त हो भने, विदेशी दलाल हो भने नगर्नुहोस्। रविको विरोध तैँले गर्छस्, त्यही भएर राजाको आह्वानमा मलाई बिचमा अरूले पनि प्रश्न गर्दै थिए, उहाँको धारणा के छ राजाको यो आह्वानमा, त्यसपछि उहाँको बारेमा कुरा हुन्छ, त्यसपछि, नत्र उहाँका विषयमा कुनै प्रश्न उठाउनु पनि हुन्न, गर्नु पनि हुन्न। हर्क साम्पाङज्यू, तपाईँको धारणा के छ? विनम्रतापूर्वक निवेदन गर्छु, मलाई यो देश बनाउन चाहिँ हर्क साम्पाङकै शैली चाहिन्छ भन्ने लाग्छ। सङ्गठनलाई, राजनीतिक दललाई, सबैलाई श्रममा जोडेर लानै पर्छ। हर्क साम्पाङको शैलीको विकासको मोडेल नेपालका लागि जरुरी छ। नेपाली सेना तत्काल तयार रहनुपर्छ। हामी सबै युवाहरू सैनिकमा भर्ती हुन तयार छौँ। हामी अनिवार्य सैनिक स्वयंसेवाको पक्षमा छौँ। त्यो सेना उत्पादन सेना हुनेछ, निर्माण सेना हुनेछ, सेवा सेना हुनेछ। देशको सबै बजेट अरूले सैन्य बजेट भने पनि बनोस्, केही फरक पर्दैन। राष्ट्र त्यसरी बन्छ। अब म विनम्रतापूर्वक यो विदेशी दलाल दल नेता नामका विदेशीहरू नेपाली अनुहारका जो छन् यिनीहरूलाई मात्रै भनेको हो। सबै दलमा देशभक्तहरू छन्, राष्ट्रभक्तहरू छन्, नेपाली कङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्। मैले अघि नै भने त्यो लड्ने साथीहरू देशभक्त हुनुहुन्थ्यो। म सबै दलमा भएका सबै देशभक्त राष्ट्रवादी साथीहरूलाई तपाईँको नेताको समर्थनमा मात्रै बोल्न पाउने वाक स्वतन्त्रताको अहिले माया नगर्नुहोस्। देशलाई माया गरेर बोल्ने स्वतन्त्रताको पक्षमा उभिनुहोस्। र म विनम्रतापूर्वक आदरणीय कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, जनमोर्चा, राजपा, राजमोर, रासोपा, रासपा सबै दलमा भएका देशभक्त नागरिकहरूलाई, आदरणीय जनता जनार्दन, तपाईँ विवेकशील नागरिकहरूलाई राजाको यो आह्वानको साथ समर्थन र सहयोगमा उभिदिन म विनम्रतापूर्वक निवेदन गर्छु। विदेशमा रहेका सबै साथीहरू तपाईँ सधैँलाई नेपाली हुन चाहनुहुन्छ भने अब दललाई समर्थन नगर्नुहोस्, राजाको आह्वानलाई समर्थन गर्नुहोस्। एमसिसी उताबाट अन्त्य गर्ने बित्तिकै 3 महिना घोषणा स्थगित गर्ने बित्तिकै म चाहिँ सरकारमा थिएँ भने नि, म उसले उता स्थगित गरेको घोषणा गर्ने दिनै तिम्रो चाहिँदैन, म 10 अर्ब आजै छुट्याउँछु भनेर एकै निर्णयबाट 10 अर्ब छुट्याएर यो प्रसारण लाइनलाई नियमित गर्ने गरिकन बजेट छुट्याइदिने। अब उताबाट दिएन, स्थगित गरेर रुँदै बस्न थालेका छन्।
यस्तो हुन्छ देशभक्त? यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, यो एउटा हामी इतिहासको घडीमा छौँ। रोडम्याप कुर्न पर्दैन, रोडम्याप हेर्ने आँखा नपुगेको हो, प्रष्ट छ, रोडम्याप छ। अर्को चरण राजाबाट सबैलाई आह्वान गरेर सार्वजनिक रूपमा अरू गोलमेज सम्मेलनहरू अगाडि हुनेछन् र व्यक्तिगत रूपमा म आफै यहाँ अब उभिएँ सडकमा भनेर त्यो उभिने दिन कसैले रोक्न सक्दैन, रोकिनु हुँदैन। हामी सबैसँग आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। नमस्कार, प्रणाम, भवतु सर्व मङ्गलम।
हस्, धन्यवाद, स्वागत।